यहाँ चाहिँ सेकुवा चिकनको हुन्छ, तातो तातो बनिँदै रहेछ हो।
त्यो चिकन हो, चिकन।
अब चाहिँ हामी यो खानेछौँ। टाढैबाट गनाएर आएको म यहाँ।
पानी खानु पऱ्यो पहिले।
पानी। तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। म करिश्मा कालीकोटे है। तपाईँहरू कस्तो हुनुहुन्छ? आशा छ तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ भनेर। अनि म पनि एकदमै सन्चो छु। अनि म चाहिँ यहाँ रेडी भइसकेको छु। अनि कहाँ गएको भन्दाखेरि चाहिँ मेरो टाइटल हेरेर तपाईँहरूलाई थाहा पाइसक्नुभयो होला है। तर पनि म चाहिँ आज जाँदैछु दार्जिलिङ होइन, दसैँको सपिङ गर्नुको लागि हो। त्यो राखिदिनु न, त्यो गोड्रेजभित्र हालिदिनु न त्यो भाइको। अनि अब चाहिँ म रेडी सेडी भइसकेँ होइन। दिन भनेको चाहिँ दामी भइरहेको छ घाम लागेर होइन। अनि अब चाहिँ त्यहाँ हालिदिनु न टोपीसँगै, मैले राखिराखिदिएको थिएँ नि त।
ए मेरो ग्लोभ्सहरू।
अनि दादा पनि यहाँ रेडी भइसक्नु भएको छ होइन, म पनि रेडी भइसकेको छु। अनि अब चाहिँ हामी निस्किनेछौँ हो। सो तपाईँहरूलाई म बाटोमा भेट्नेछु अनि देखाउँदै जानेछु। मन पऱ्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। हुन्छ, म तपाईँहरूलाई एकछिनबाट भेट्नेछु ल। दादा पनि रेडी भइसक्यो। गुड मर्निङ भन्नु न सबैलाई।
Good morning, good morning, सबलाई गुड मर्निङ।
लिजौँ हेर्न साथीहरू। अब चाहिँ हामी निस्केको हो। घाम हेर्नु न, क्या दामी घाम लागिरहेछ। दसैँ फिल भइरहेछ अहिले चाहिँ। दसैँको लुगा किन्नु गएको भन्ने। अब चाहिँ गाडी यहाँ माथि छ हो, गाडीलाई पर्खिनुपर्छ एकछिन। थाक्यो। दादा त यहाँ पछि पछि आउनुहुँदैछ। हामी गाडी पर्खिरहेको छ है। दादा त्यता दोकान जानुभएको छ यहाँनिर। अनि हेर्नु न कस्तो राम्रो देखिरहेछ आज। यो माथिको देखेकोहरू चाहिँ सबै तक्दा क्यान्टोनमेन्टहरू हो होइन। यिनीहरू चाहिँ सबै यता माथि देखेकोहरू चाहिँ अब गाउँको गाडी चाहिँ अलिक ढिलै आउँछ नि त, सो त्यही भएर दादा त यहाँ बसिरहनु भएको छ। यो चाहिँ हाम्रो घरको यतानिर चाहिँ गुम्बा छ यहाँ ठुलो हो। मेरो दोकान चाहिँ यहाँ परबाट जानुपर्छ। दादा त यहाँ छ। हामी चाहिँ भर्खर आइपुगेँ होइन, भर्खर गाडी झरेको। अनि आमा घाम चाहिँ पुरा लागेको छ आज त। अब चाहिँ हामी एकछिन माथि काम छ होइन, माथि काम गर्छ। थाके पनि आजको दार्जिलिङको वेदर देखाउँछु तपाईँहरूलाई ल। वेदर चाहिँ यस्तो छ होइन, आमामा घाम लाग्यो चकाचक हो। अब चाहिँ हामी माथि जानु छ एकछिन होइन, काम छ। कस्तो डरलाग्दो जाम थियो साथीहरू होइन। अब चाहिँ हामी माथि ग्ल्यानेरिस चौरस्ताको त्यहाँनिर एकछिन जानु छ। सो म तपाईँहरूलाई पनि देखाउँदै जानेछु नि ल। चाहिँ हामी यसो पर्दाहरू हेरौँ भनेको होइन। अनि म चाहिँ दसैँको लुगा किन्छु, दादाले चाहिँ के किनिदिन्छ। यहाँ पनि राम्रै पाउँछ त दादा, यहाँतिर पनि हो।
ल्याउनु पर्छ होला।
हेरौँ न साथीहरू, यहाँ हेर्नेछौँ अब हामी। पर्दाहरू त यस्तो मात्रै रहेछ साथीहरू, हेर्नु न।
यो छ तपाईँको खास यो 2600 रुपियाँ सेट छ त अहिले 1650 जान्छ।
खासै खै हेरौँ त, कन्फ्युज भयो म त।
तर एकदम एक्स्ट्रा चिज हो यो।
खै देखाउनु चाहिँ यो खोलेर एकपल्ट।
यहाँ बेसी
चाहियो।
के छ
सबै अहिले यस्तो मात्रै आएको छ, नयाँ केही आएको छैन रहेछ। खै योहरू आएको छ अरे, खासै मन परेन। यो पनि राम्रो त राम्रो लागेको थियो हो, तर हामीले लगिङ लाउने चाहिँ अब तपाईँलाई दसैँमा देखाउँछु ल कुन चाहिँ लगिङ भनेर। साह्रो भिड हो है, जहीँ त्यहीँ चिप चिप। हामीले चाहिँ यता काम सकेँ, अब हामी चाहिँ एकछिन जाँदैछ। भगवान्,
के के छ प्रोजेक्टको सामान?
आज चाहिँ दिन चाहिँ यस्तो दामी भइरहेछ यहाँनिर। लुगा खोज्नु गएको चाहिँ एउटा पनि केही पाइनँ साथीहरू हो। अब चाहिँ हामी माथि जाँदैछ। फुपूलाई पनि भेटेँ यहाँ मैले। अब चाहिँ हामी आइसक्रिम खाँदैछ। मलाई चाहिँ पुरा भोक लाग्यो नि त, बिहान केही नखाइ आएको थिएँ त्यही भएर। आज दादाले चाहिँ हामी यता भित्र जाँदैछ होइन। अस्ति चाहिँ मैले एकजना भ्लगमा देखेको थिएँ नि त। सो अब चाहिँ हामी एकपल्ट हेर्नु जाँदैछ यहाँनिर त कस्तो कस्तो छ कुर्ताको कलेक्सन भनेर। त्यहाँनिर रहेछ कि योहरू कुन चाहिँ किनौँ किनौँ भयो साथीहरू, मलाई कन्फ्युज भयो होइन। तर राम्रो त राम्रो राम्रो रहेछ हो। अनि यतातिर पनि रहेछ हो।
कुन चाहिँ लैजाउँ लैजाउँ भयो, ट्राई चाहिँ गर्छु जस्तो एकपल्ट। यो कलर पनि रहेछ है। पाइनँ मैले हो। अब चाहिँ हामी लास्ट यहाँ आउँदैछ बिग बजार हो हेर्नुको लागि। त्यहाँनिर बिग बजारमा पनि रिलायन्समा पनि राम्रो बिग बजार भन्नु मात्रै आउँछ मलाई त। यतानिर हेरौँ भनेर चाहिँ आएको हो। यहाँ पनि राम्रो बनाएको रहेछ है रिलायन्समा अहिले है। हामी एकछिन बिग बजार आएको छु साथीहरू होइन। अरू जग्गा चाहिँ केही राम्रो छैन रहेछ, मतलब यो रिलायन्स हो बिग बजार मात्रै भनी पठाउँछु म। अनि यहाँ चाहिँ एउटा राम्रो दोकान छ, मेरो साथी पनि आउँदैछ हो, उसले चाहिँ मलाई देखाइदिन्छ त्यो जग्गा। अनि त्यहाँ जानेछु हेर्नुको लागि होइन, के किन्नु भनेर। सो म तपाईँहरूलाई पनि त्यहाँनिर देखाउने छु ल। साथी पनि आइपुगेछ ऊ। यसलाई कति भएको थियो नदेखेको, ऊ अनुहार पनि देख्दैन त अन्त, छेउबाट देखाइदिनु। म त यहाँ कन्फ्युज भएछु नि त कि अन्त, त्यही भएर यहाँ हेरौँ भनेको गसिपमा हो। यहाँ चाहिँ राम्रो राम्रो कुर्ताहरू पाउँछ नि त। मेरो साथीले पनि यहीँबाट लिएछ, अनि म पनि आज चाहिँ यहीँ हेरौँ भन्दैछु। अब साथीहरू कुर्ता लगाउनु पर्छ हो। तपाईँहरूलाई पनि देखाइदिन्छु म एक झलक। राम्रो रहेछ है। ए म त कहाँ हो भनेछु नि त। तिर पनि रहेछ हो।
मैले यो लगाएको छु व्हाइट कलरमा।
अँ राम्रो त राम्रो रहेछ, मलाई पनि यो मन पर्यो कलर है। यहाँनिर त दादा यो है सिम्पल देख्ने है,
यो चाहिँ मैले व्हाइट कलरमा लगाएको छु, डल्लै व्हाइट छ।
व्हाइटमा राम्रो रहेछ। मलाई पनि यो पनि मन परेको थियो हो। त्यो
यहाँ हेर न।
थाक्यो हो। अब चाहिँ हामी यहाँ आलु खाउँ भनेर आइरहेको छ दादाले यहाँ मेरो ब्यागहरू सबै बोकिदिनुहुन्छ, गरमले म केही गर्नु सकेन। अब चाहिँ हामी आलु खान्छ यहाँ। म चाहिँ मोमो खाँदैछ दादाले हो, म चाहिँ आलु मिमी खान्छु। हावा चल्यो अहिले त, आमामा सिरिरी अहिले त खाली भयो त है बाटोतिरमा है। भिड साह्रै धेरै त छैन रहेछ अहिले, कम्ती भिडभाड छ तर ठिकैको मात्रै छ। अब चाहिँ यहाँ बाबाको लागि गरिदिनु हुँदैछ सपिङ।
प्लेनमा भन्नुभयो तपाईँले?
हजुर यस्तै है।
यस्तो त्यो प्रिन्टेडमै गरिदिनुहोस् ल।
फाइनली मेरो यहाँको काम चाहिँ सक्यो होइन। मेरो त यहाँ केही डक्टरहरू देखाउनु थियो, सो त्यही भएर यहाँको चाहिँ सक्यो। अब चाहिँ हामी फेरि बजार गएको लन्च गर्नुको लागि। हामीले प्रायः काम सक्यो होइन साथीहरू। अनि अब चाहिँ हामी एकछिन माथितिर चौरस्तामा जाँदैछ होइन। आज चाहिँ म सिधै मेरो तल घरमा जानेछु होइन। के भने चाहिँ शीतल भयो होइन। अब चाहिँ हामी एकछिन माथि जाँदैछ हो, प्रायः काम चाहिँ सक्यो। अब चाहिँ हामी एकछिन माथितिर जान्छ, सो तपाईँहरूलाई पनि देखाउँछ। राम्रो भइरहेको रहेछ अहिले, हेर्नु न सबै बिजी छ है। हेर्नु न यहाँको भिड चाहिँ त्यही हो। अब चाहिँ एकछिन माथि गएर एकछिन रिल्याक्स गरेर तपाईँहरूलाई पनि देखाउने छु हो। आयो थाक्यो। यहाँ चाहिँ नौरथाको यतानिर राम्रो बनाएको रहेछ योपालि चौरस्तामा हो। हेर्नु न मजाको भएको रहेछ। तपाईँहरूलाई म छेउमा गएर देखाउँछु ल। कस्तो राम्रो भइरहेछ हेर्नु न दिन आजको। यति बेला चाहिँ मजाको सिरिरी हावा आउँदैछ होइन, कस्तो राम्रो भइरहेछ। यहाँ योपालि चाहिँ राम्रो बनाउनु भएको रहेछ है।
बसेर चाय खाने। दार्जिलिङको टी अरे हौ यो चाहिँ।
না, 900 টাকাই পার হেড।
यहाँ चाहिँ सेकुवा चिकनको अन्त तातो तातो बनिँदै रहेछ हो।
यो चिकन हो, चिकन।
अब चाहिँ हामी यो खानेछौँ। टाढैबाट गनाएर आएको म यहाँ।
पानी खानु पऱ्यो कहिले
पानी किन्नु नि पानी अन्त यहाँ छ होला त पानी। यहाँ चाहिँ हाम्रो आएको छ सेकुवा, यो खानु
होइन,
कस्तो रहेछ मलाई पनि खुवाइदिनु त। दामी। बजारमै हेर्नु यस्तो रात परिसक्यो हो। अब चाहिँ घर गएको तल घर हो। आज चाहिँ हामी यतै स्टे गर्छ मेरो आन्टीको घरमा हो। अनि अब चाहिँ हामी त्यहीँ जानेछु। यति ढिलो भइसक्यो हो, के गर्दा के गर्दा अन्त मम्मी पनि राम्रो बनाएको रहेछ हो। कति बाद गएको म पनि, पहिला स्कुल पढ्दा त यतै बसाइ हुन्थ्यो हो। अहिले चाहिँ राम्रो बनाएको रहेछ। तल त मन्दिर छ नि त, त्यही भएर होला यस्तो बनाएको हो।
दुईवटा राख्नुहोस्।
र हामी चाहिँ भर्खर यता घर आइपुग्यो होइन। अम्बो पुरा थाकेँ, अलिक तलै छ नि त हाम्रो आन्टीको त्यो घर, सो त्यही भएर। मलाई चाहिँ आन्टीले के के बनाइदिनु भएछ यहाँ हेर्नुहोस् होला है। चिकन हो, फिस करी, अन्त यहाँ अब चाहिँ हामी डिनर गर्नेछौँ। हेर्नु बिचरा आन्टीले हतार हतार बनाइदिनु भएको। ऊ चाहिँ यहाँ सिरियस भएर सुतिरहेको आइपुगेको। सो आजलाई त मेरो भ्लग यति नै थियो है। फेरि भेटौँ नेक्स्ट भ्लगमा। Bye bye.